आज हामी तीज पर्वको उत्पत्ति र महत्वबारे हामीलाई प्राप्त भएको यो जानकारीमा अलिक गहिरिएर कुरा गरौँ न।
गरौँ।
तीज खास गरी नेपाली महिलाहरूको लागि त एकदमै महत्त्वपूर्ण पर्व हो नि।
हो त।
यो जानकारीले यसको त्यो पौराणिक कथादेखि लिएर आजको बदल्दो समाजमा यसको अर्थ कसरी फरक हुँदैछ भन्नेसम्म हेरेको छ।
हो, यो सामग्रीले तीजलाई खालि एउटा धार्मिक पूजापाठ मात्र होइन कि आस्था, समर्पण अनि त्यो समयसँगै फेरिँदै गएको नारी अभिव्यक्तिको रूपमा पनि देखाएको छ।
यसको जरा त पुराणमै छ, तर हाँगाबिङ्गा चाहिँ सामाजिक सांस्कृतिक जीवनमा फैलिएको देखिन्छ।
बिल्कुल।
सुरुमै पार्वतीले शिवजीलाई श्रीमान पाउन गरेको त्यो कठोर तपस्याको कथा छ नि।
छ।
भनिन्छ 108 पटक जन्म लिनुभयो रे, अनि हरेक पटक शिवजीकै लागि तपस्या। 108 वर्ष त सुन्दै पनि कस्तो कस्तो।
हो, त्यो त निकै लामो तपस्या भयो। अनि हरितालिका भन्ने शब्दको अर्थ पनि रोचक है, र सङ्कल्पलाई देखाउँछ नि। साथीहरूले लगेर जङ्गलमा लुकाएपछि पार्वतीले त्यहीँ बालुवाको शिवलिङ्ग बनाएर व्रत बसेको अनि शिवजी प्रकट भएर स्वीकारेको कुरा। यसैले त हरितालिका तीजको धार्मिक आधार बन्यो।
यो त कथा मात्रै होइन, पर्वको आत्मा नै भन्नु पर्यो, जसले समर्पणको शक्ति देखाउँछ।
ठिक हो।
तर पौराणिक कुरा त छँदैछ, यो जानकारीले तीजको सामाजिक पक्षलाई पनि उस्तै महत्व दिएको छ।
त्यो पनि महत्त्वपूर्ण छ।
पहिलेको नेपाली समाजमा महिलाहरू घरभित्रै हुन्थे धेरैजसो। तीज चाहिँ उनीहरूलाई माइत जाने, साथीहरू भेट्ने अनि मनमा लागेका कुरा, दुःख, अन्यायहरू गीतबाट पोख्ने अवसर थियो।
हो नि, ती गीतहरू खालि रमाइलो मात्र कहाँ थिए र? तीजको लहर आयो बरिलै जस्ता गीतमा त घर परिवार, समाजबाट भोगेका पीडाहरू पोख्ने चलन थियो। अरू बेला भन्न नसक्ने कुरा।
एउटा मनोवैज्ञानिक राहत जस्तो पनि।
अनि सबैजना सँगै हुँदा एउटा सामूहिक भावना पनि। सुरुमा त यो कुनै खास समुदायमा मात्रै थियो होला, पछि कसरी सबै नेपाली महिलाको साझा पर्व बन्यो, त्यो यात्रा पनि चाखलाग्दो छ।
हो, यसले पर्वको सामाजिक स्वीकृति र फैलावट देखाउँछ। अनि जानकारीमा तीजको 3 दिनको कुरा पनि छ। पहिलो दिन दर खाने दिन।
हो, दर खाने।
यस दिन त माइतीमा वा साथीभाइ जम्मा भएर मध्यरातसम्मै मिठो खाने, नाच्ने, गाउने, भोलिपल्टको निराहार व्रतको तयारी पनि भयो।
हो नि, दोस्रो दिन चाहिँ सबैभन्दा मुख्य व्रत र पूजाको दिन।
यस दिन महिलाहरू, खास गरी बिहे गरेकाहरूले श्रीमानको लागि, अविवाहितले राम्रो वर पाऊँ भनेर पानी पनि नपी निराहार व्रत बस्ने अनि शिव पार्वतीको पूजा गर्ने।
यो त समर्पण र त्यागकै प्रतीक भयो।
अनि तेस्रो दिन ऋषि पञ्चमी। यस दिन चाहिँ सप्त ऋषिहरूको पूजा गर्ने चलन।
यो चाहिँ शुद्धिकरणसँग जोडिएको छ। त्यो रजस्वला हुँदा वा अरू बेला अन्जानमा छोइछिटो भयो कि भन्ने पापबाट मुक्त हुन।
हो, यी 3 दिनले तयारी, समर्पण अनि शुद्धिकरणको एउटा चक्र पूरा गर्छ जस्तो देखिन्छ।
देखिन्छ। तर हेर्नुहोस् न, यहाँ दिएको जानकारीले के देखाउँछ भने अहिले तीजको रूप र सन्देशमा पनि परिवर्तन आइरहेको छ।
हो, त्यो त छ।
यो खालि परम्परा धान्ने पर्व मात्रै रहेन, अब सामाजिक जागरण, महिला अधिकारको आवाज उठाउने मञ्च पनि बन्दै गएको छ।
त्यो पक्ष त एकदमै रोचक छ। जानकारीमा भनेअनुसार गीतका विषयवस्तु नै फेरिए। अब माइतीको याद, सासुनन्दका कुरा मात्र होइन, महिला हिंसा, दाइजो, छोरी पढाउनु पर्छ भन्ने कुरा, समान अधिकार जस्ता मुद्दाहरू गीतमा आउन थाले।
बिल्कुल। जस्तै त्यो छोरीलाई दिउँ पढ्न लेख्न, कान्छी बुहारीलाई अधिकार भन्ने लाइनले नै यो बदलाव देखाउँछ नि।
हो नि।
यो परिवर्तनले तीजको सान्दर्भिकता झन बढाएको छ जस्तो लाग्छ मलाई। अनि व्रत बस्ने नबस्ने कुरा पनि अब व्यक्तिगत रोजाइको विषय बन्दैछ।
त्यो पनि हो। मनाउने तरिकामा पनि फरकपन आएको छ। सहरतिर त कति सङ्घ संस्थाले महिलाहरूकै नेतृत्वमा ठूला कार्यक्रम गर्छन्।
हो, त्यहाँ समसामयिक विषयमा छलफल, चेतना जगाउने कार्यक्रम पनि हुन्छन्। यसरी हेर्दा तीज एउटा जीवन्त सांस्कृतिक अभ्यास भएको छ, जसले परम्परालाई पनि मान्ने अनि अहिलेका आवाजलाई पनि ठाउँ दिने।
यो त परिवर्तनको लागि संवाद गर्ने माध्यम पनि बन्यो भन्नु पर्यो।
भन्न सकिन्छ।
त्यसो भए छोटकरीमा भन्दा यो जानकारीले तीजलाई एउटा बहुआयामिक पर्वको रूपमा देखाएको छ। पार्वतीको तपस्याबाट सुरु भयो, महिलाको भावना पोख्ने माध्यम बन्यो अनि आज महिला सशक्तिकरण र सामाजिक परिवर्तनको संवाहक बन्नु पुग्यो।
हो, यसको यात्राले के देखाउँछ भने नि, कसरी एउटा पर्वले आफ्नो त्यो पुरानो धार्मिक जरोलाई पनि नछोडी समयको माग अनुसार आफूलाई बदल्न सक्छ।
परम्परागत आस्था र आधुनिक चेतनाको यो मिश्रण नै तीजको विशेषता हो, जसले यसलाई आज पनि उत्तिकै सान्दर्भिक बनाएको छ।
त्यही हो।
साँच्चै तीजको यो लगातार फेरिँदै गएको रूपले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ के हाम्रा अरू सांस्कृतिक परम्पराहरूले पनि यसरी नै समाजको बदलिन्दो आवश्यकता र चेतनालाई अँगालेर आफूलाई जीवन्त र अर्थपूर्ण बनाइराख्न सक्छन् होला त?
हो, यो सोच्नुपर्ने कुरा हो, कसरी परम्परालाई जीवन्त राख्ने भन्ने।